कसैको छोरीलाई बङ्गालीको रकेल, तँलाई त मैले मुख छाडेको थिइनँ नि हिजोसम्म त। जब कि त्यो तँलाई मैले मुख छाडेको थिइनँ। तँ जस्तो बेस्यालाई हो फ्यान फलो भनेको। अर्काको बुढालाई उडी उडी चुप्पा मागेर होइन लाइफमा बसेर दुई चारवटा कपडा नबेचे तर खान पुग्दैन नि, तँलाई चाहिने फ्यान फलो भनेको। के चाहन्छस् तैँले? डोनासँगको कुरै नगर न, बुझिस् नि? तँ जस्तो बेस्या र तँ जस्तो बेइज्जती हो। एउटा अर्काको बुढा ल्याएर एउटा उडी उडी चुप्पा दियो भने घरमा तेरो एउटा श्रीमान, तेरो बच्चा छ, चुप्पा दिँदै बस्छ। तँ जस्तो बेइज्जती आइमाईले गर्दाखेरि हो नि दाजुभाइहरू बिग्रेको। तँ जस्तो आइमाईले गर्दा हो नि कतिको घरमा एउटा दुःख गरेर बसेको मान्छेलाई चाहिँ तैँले बङ्गालीको घोडा भन्छस्? साला तैँले गलत मान्छेलाई चलाइस् के, गलत मान्छेलाई चलाइस्। आइज न, तैँले साइबर केसको धम्की मलाई नदे क्या। मैले हिजोसम्म तँलाईदेखि भुताल्छु भन्छस् नि रन्डी। तेरो नेपालमा तेरो बाउको बिर्ता हो नेपाल चाहिँ। बेइज्जती नि राणी लाज पचेको। तेरो आफ्नो पैसा जब भन्दैमा आफ्नो पहिला सुताएर त थमेलमा गएर धन्दा गर्ने धन्दावाली बेस्या साला डोनासँग पङ्गा लिन्छस्? के सोचेको छस्? त्यही मध्यनजर गरेर म यसरी बोल्नुपर्छ होइन। एउटा जस्तै मैले कसैलाई गाली गरेर म्यासेज गर्दैछु, कसैलाई मैले पर्सनली गाली गर्दैछु, पब्लिकमा आएर चाहिँ म त्यो फलाना जस्तो होइन, त्यो चिलाना त्यो ढिस्काना जस्तो होइन, म राम्रो मान्छे हो, एउटा संस्कारी घरको छोरी हो। संस्कारी घरको छोरीको एउटा सानो क्लिप्स मात्र निकालिदिएको छु, बाँकी त अझै कति छ कति है। मैले एउटा हाम्रो देशमा अधिकांश हामी परदेश हिँड्नुपर्छ, हाम्रो बाध्यता हो होइन। कोही पनि रहरले, I think कोही पनि रहरले विदेश गएको हुँदैन।
Yes.
जब विदेश जाने महिला, म जस्तै हजार महिला छ नि, म विदेश जान बित्तिकै महिला बङ्गालीको घोडा हुन्छ। यो कुरालाई पहिला मनन गर्नुपर्छ। जब मलाई बङ्गालीको घोडा भन्दैछ, मैले मेरो यो एउटा आक्रोश हो है, यसरी बुझ्नुहोस्, तपाईँले दिएको सजेसन गलत होइन, यो मेरो एउटा आक्रोश हो। बङ्गालीसँग बङ्गालीको घोडा भई भनिसके पछाडि मैले भने नि, तँ जस्तो एउटा शिक्षक जस्तोको श्रीमती भएर थमेलमा के भन्छ लो सिधा हिसाबमा ल आइज, कुन चाहिँ कानुन लगाएर लिएर आउँछस् र कुन चाहिँ कानुनसँग लड्न आउँछस् मसँग? जब कि तैँले नबोलीसम्म मैले बोलेको छैन नि त। एक एक प्रुफ राखेर एभिडेन्सहरू राखेर बोल्ने मान्छे हो डोना भनेको। एउटा राइटको छोरी हो र कसैसँग डर्दैन भन्छस्, अनुहारमा आइज। त जस्तो बेजती छैन नि। दुनियाँ देखाउनु मिल्ने कुरा पनि देखाएको छ, नदेखाउनु मिल्ने कुरा त तैँले सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट बनाएको। त आइमाईसँग मेरो लेभल मिल्दैन नि। तैँले भन्छस् मलाई बोइल बाख्रा कि के अरे, त जस्तो मेरो हिसाबमा चाहिँ त बागमामा हो, माउसुङ्गुर हो। एउटा बच्चा जन्माएर त एउटा परिवार पालेर बस्ने होइन, त भनेको बेजती आइमाई हो, बुझिस् नि? यसरी भन्छु क्या मैले। तपाईँहरूले दिएको सजेस्ट मैले गलत भनेको छैन है सिस, किनभने यो मेरो आक्रोश हो। एउटा चेलीले 12 घन्टा 13 घन्टा ड्युटी गरेर बस्छ भने त्यसलाई बङ्गालीसँग जोडिदिँदाखेरि नि त्यो पनि एउटा आमा हो। भोलि तँ जान्छस् नि, तँ तेरो छोरी, तँ त जाँदैनस् विदेश, मलाई थाहा छ। तँ भनेको विदेश जान तेरो तँ विदेश जाँदैनस्, मलाई थाहा छ। तर तँसँग एउटा छोरी जन्मेको छ नि, त्यो छोरी भोलि तेरो विदेश जान्छ पढ्नलाई होस् या आफ्नो भविष्य बनाउनलाई, त्यति बेला चाहिँ के तँलाई मैले अब के भन्ने, दुश्मन त मैले मजाले गर्छ। त्यति बेला मैले तँलाई भन्ने कि अब तेरो छोरी पनि बङ्गाली घोडा पठाइस्, मैले यसरी भन्नु पर्यो। मैले के सोचेको छस् त? आफूले आफूलाई के सोच्छस्? एकचोटि ऐनामा अनुहार हेर त। तँलाई कसैको छोरीलाई बङ्गालीको रकेल, तँलाई त मैले मुख छाडेको थिइनँ नि हिजोसम्म त। जब कि त्यो तँलाई मैले मुख छाडेको थिइनँ। तैँले ल्याउँछस् फ्यान फलोको कुरा गर्छस्। म एउटा जब अनुहार नदेखाउनेलाई, म अनुहार नदेखाउने मान्छेलाई फ्यान फलोको मतलब छैन। तँ जस्तो बेस्यालाई हो फ्यान फलो भनेको। अर्काको बुढालाई उडी उडी चुप्पा मागेर होइन लाइफमा बसेर दुई चारवटा कपडा नबेचे तर खान पुग्दैन नि, तँलाई चाहिने फ्यान फलो भनेको। के चाहन्छस् तैँले? डोनासँगको कुरै नगर न, बुझिस् नि? फ्यान फलोको लागि भन्छस् बेजती नि, लाज छैन तँलाई? लाज शरम छैन? तँ जस्तो बेस्या र तँ जस्तो बेजती न हो। एउटा अर्काको बुढा ल्याएर एउटा उडी उडी चुप्पा दियो भने घरमा तेरो एउटा श्रीमान, तेरो बच्चा छ, चुप्पा दिँदै बस्छ। तँ जस्तो बेजती आइमाईले गर्दाखेरि हो नि दाजुभाइहरू बिग्रेको। तँ जस्तो आइमाईले गर्दा हो नि कतिको घरबार बिग्रेको। बुझेको छस् यो कुरा? विदेशमा बस्ने दाजुभाइहरूले कसरी कमाएर कसरी मेहनत गरेर कमाइराखेको हुन्छ। तँ जस्तो बेस्याले हो हरेकचोटि के अरे अर्काको पहिला भए पनि त्यो के भन्छ, अर्काको पहिलाई त्यो अर्काको पहिला गिफ्ट माग्ने, चुप्पा माग्ने, तँ जस्तो बेस्याले हो नि। तँलाई चाहिन्छ नि। एउटा दुःख गरेर बसेको मान्छेलाई चाहिँ तैँले बङ्गालीको घोडा भन्छस्? साला।
तैँले गलत मान्छेलाई चलाइस् के, गलत मान्छेलाई चलाइस्। आइज न, तैँले साइबर केसको धम्की मलाई नदे क्या। मैले हिजोसम्म तँलाई यसरी बोलेकै थिएन। जब तैँले बोलिस् मैले बोलेँ। आइज, साइबरमा लड्छस् कि कहाँ लड्छस्? अनि नेपालमा भएदेखि भुताल्छु भन्छस् नि रन्डी, तेरो नेपालमा तेरो बाउको बिर्ता हो नेपाल चाहिँ? बेइज्जती नि राडी, लाज पचेको। तेरो आफ्नो पैसा सोझो भन्दैमा आफ्नो पहिला सुताएर त थमेलमा गएर धन्दा गर्ने धन्दावाली बेस्या साला डोनासँग पङ्गा लिन्छस्? के सोचेको छस्? यति कुरा सोचे म जस्तो दिदीबहिनी हजारवटा छ। अब भोलि कसैसँग टक्सिक पर्यो भने त्यसलाई पनि बङ्गालीको के अरे घोडा भन्छस्? घोडा भनेको के हो? बङ्गालीको। तँलाई मैले जब तैँले मलाई बङ्गालीको घोडा भनिस् तब तँलाई मैले थमेलको रखेल भनेर भनेको छु। के भन्छस् यस विषयमा? साला तैँले सोचेको थिइस् होला हिजोको जति मान्छेसँग टक्सिक पर्यो अरूलाई उचालेर खुसुर खुसुर लड्नु गयो अनि दुई चार दिनमा हराए सोचेको छस् होला। एउटा कुरा लेखेर राख, डोना भनेको नि त्यो मान्छे हो, दुश्मनी गर्दैन, गरेपछि जिन्दगीभरि हुन्छ तेरो। तँलाई तैँले म एउटा कसैको छोरीलाई तैँले एउटा विदेशमा दुःख गर्दै गर्दा बङ्गालीको घोडा भनेको छस्। तेरो छोरी ए कुनै समय तेरो छोरी विदेश मात्रै गयोस् न, त्यति बेला तँलाई म क्वेसन गर्न आउँछु, तैँले के बङ्गालीको घोडा पठाएको हो तेरो छोरी? बुझिस्? साला खोज्छस् मसँग? साला विदेशमा कति घन्टा दुःख गरेको हुन्छ, विदेशमा कसरी दुःख गरेको हुन्छ तैँले बुझेको छस्? त बेस्याले दुनियाँको पहिल्यै मलाई उडी उडी चुप्पा हान न, मलाई यो हान न, त्यो हान न भन्दा टिकटकमा त बस्छस् त, बुझिस् नि? तँ जस्तो बेइज्जती होइन। अनि अर्को कुरा, डोनालाई फ्यान फलोको मतलब छैन, एउटा अनुहारै नदेखाउनलाई फ्यान फलो किन चाहियो? साला अधिकांश दिदीबहिनी विदेशमा छ, के दिदीबहिनी दुनियाँ बङ्गालीसँगै जान्छ त? म जस्तै हुन्छ? बेस्या साला, मैले त हिजोसम्म बोलेकै थिइनँ यार, मैले बोलेकै थिइनँ है। त्यसले बोलेको शब्दहरू मात्रै त्यसले क्याप्सन लेख्यो मलाई ब्लक गरेर, गु झिङ्गा घुम्ने भनेको गुमा भनेर क्याप्सन लेख्यो, अनि अर्को सुतेको बाघलाई नचला भनेर क्याप्सन लेख्यो। अनि त्यस पछाडि मलाई आएर एकदमै ड्र्याग गरेर बोल्यो। के बोल्यो भने यता पनि जाने उता पनि जाने, एउटा स्वार्थले आउने स्वार्थले जाने, अनि यता स्वार्थ पुरा नहोला अर्कोतिर जाने अरे। तर राडी जस्तो मलाई व्यापार बिजनेस गर्नु परेको छैन त, यो मलाई फ्यान फलो के को लागि भन् त? त राडीलाई त बेस्यालाई हो नि व्यापार गर्नुको लागि चाहिने त फ्यान फलो। मलाई अझ भएन होइन, तिम्रो बुढीलाई लुगा किनिदेऊ न भन्दै हिँड्ने त राडी हो नि, तँलाई चाहिन्छ नि फ्यान फलो त। म जब एउटा अर्काको ठाउँमा दुःख गर्नलाई किन चाहियो फ्यान फलो? तैँले यो बुझेको छस्? बेस्या साला बेस्या राडी। बिहान एउटा कुरा याद गर, बिहानको 5 बजीदेखि अहिले 2:30 3 बज्नु लाग्दाखेरि लन्च टाइममा रेस्ट गरेको बेलामा तँसँग लाइभमा तँलाई बोल्दैछु, तेरो लागि भन्दैछु। त बेस्या जस्तो 12 घन्टा 12 घन्टा फुर्सद हुँदैन नि मेरो। साला हन्डी बेस्या, तैँले जस्तो बोल्छ त्यस्तो बोल्न आउँछ हामीलाई पनि। साला अस्ति पहिला पहिला त तँलाई कसैले ठोक्दै गर्दा प्यारी तपाईँको ड्युटी सकिएन छिटो आउनु न, तपाईँको ड्युटी सकिएन प्यारी आउनुहोस् न, मलाई यस्तो भनिसक्यो तोरी लाउरेले मलाई यसरी ठोकिसक्यो भनेर तैँले मलाई मेसेज गर्न तैँ होस्। आज आएर यही तोरीलाई त्यो गेस्टमा राख्ने दाजुभाइहरू पनि कस्तो भन्न लाज लाग्दैन नकचरी? साला बेइज्जती, लाज भन्ने छ कि छैन? छ कि छैन? तेरो बुढा त शिक्षित नै हो त, तेरो बुढा त टिचर हो त। साला चुतिया चलाउँछ सरकारको छोरी अर्काको चेलीलाई, बिहे नगरेको केटाले नपट्टाएको भन्दै भन्छस्? त राडीलाई त्यो भन्न सुहाउँछ? त जस्तो 18 वर्षमा पहिला गएर 19 वर्षमा अर्को के अरे पै छोडेर भाग्ने जस्तो लाग्यो कि के हो बेसिया? मासाला दिमाग सड्काउँदो रहेछ है। सोचेको छैनस् होला, सोचिस् होला यसरी उफ्रेपछि यसरी कराएपछि हराउँछ। तेरो तँ जति टक्सिक जति जति कराउँछस् नि तैँले त सोचेको पनि छैनस् कति कराउँछ भनेर। हरेक समय तँ र मुलालाई नि मैले समय मात्रै पाउन, समय पाउनु बित्तिकै भिडियो हालेको हालेकै झन् थियो नि 3 महिनासम्म तेरै नाम लिएर भिडियो बनाउँछु। अब हेर त, आइज कमेन्ट गर्दै जा, अनब्लक गर, अनि मेरो भिडियो हेर, अनि जा फेरि कसलाई चाहिँ अलिकति को गाली गर्न सक्छ त्यता जा, माया भन प्यारी भन, थुक्क तेरो जिन्दगी सक्छस् भने आइज न मसँग। चल आइज त मसँग, सक्छस्, तेरो दम छ।
गाडी गन्दै बस्छु ल म यहाँ।
मोला राणी बेसिया, एउटा लिमिटमा बसेर बोल्नुपर्छ, लिमिटमा बसेर बोल्नुपर्छ भनेर मैले बार बार भनिराखेको थिएँ के। त राणीहरूले, त बेस्याले पहिला गाली गर्दै गर्दा पनि यसरी हुँदैन भनेर सम्झाउने मान्छे म अब त बेस्याले गर्दा तँलाई नै गाली गर्नु, तैँले सिकाएको तँलाई गाली गर्नु पर्यो होइन। अब यस्तो दिन पनि आउँदो रहेछ होइन। सहला बेस्या, सोचेको थिइनस् होला यतिको चाहिँ यतिसम्म आउला भनेर सोचेको थिइनस् क्या। हिजोको दिनमा तँ जस्तो घटिया सोच बोकेको मान्छे थिएन क्या, बुझिस्? तँलाई बेजती अझै भन्छ पहिले एउटा केटाले नदेखेको तँ जस्तो बेस्या जस्तो, तँ बेस्या जसरी आउने हो भने नि केटाको लाइन छ, बुझिस् नि बेस्या। तँलाई बेस्या, तैँले मिना बानियालाई रात दिन ठोके जस्तो लागेको थियो, म मिना बानिया होइन, बुझिस्? मादर चुत, सरी गाली गरेछु है, यो गाली गर्नु हुँदैन है, थाहा छ मलाई। त्यही भएर एउटा कुरा दिमागमा राख।
ओइ मेरो लोकेसन ऊ त्यहाँ लेखेको छ। ओइ टिप, ओइ मेरो लोकेसन टिप त ऊ त्यहाँ लेखेको छ यार, देखेन?
सरी मैले एउटा गाली नराम्रो गरेँ कि यो गाली राम्रो होइन मलाई थाहा छ, तर आवेशमा है। म्युटमा बस्न,
ऊ त्यहाँ छ मेरो लोकेसन।
ए मुला म्युटमा बस्न साला।
को त्यहाँ?
होइन के म जस्तो दिदी बहिनी कति छ कति के विदेशमा। मासाला
अलि कन्ट्रोल हो डोना,
नानु
12 घन्टा 14 घन्टा काम गरेर आयो मुला बङ्गालीको घोडा अरे।
अलिक कन्ट्रोल हौ न।
नानु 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 नानु,
भयो के प्रेसर धेरै हाई भइसक्यो, भयो, अलिक कुल डाउन हो,
दाइ हजुर दाइ,
पानी पिउ त पहिला, पानी पिउ। पानी कति चिसो छ हेर,
दाइ मैले पानी पिइरहेको छु नि।
हेर हामी भनेको हेर यहाँ हामी देखाउँछौँ यहाँ तिमीलाई।
अलिकति कुल डाउन हो क्या डोना, अलिक शान्त रह त एकछिन।
अब धुप बाल्नुपर्छ, बत्ती बाल्नुपर्छ होइन, यस्तो नता त नानी।
हजुर
अब आएको यी म त धुप बाल्नु लागेको, म त धर्म कर्म पनि गर्छु। हेर अब अलिकति पानी पिउ, पानी पियो,
पानी पिइरहेको छु दाइ, चिन्ता गर्नु पर्दैन, भाइको छोरी हो
पानी पिउनु पर्छ
पानी पिउ, अलिक कुल डाउन हो, अलिक शान्त हो त,
दाइ।
अलिकता, अलिकता अलिकता शान्ति नानी,
भने छोड्दैन क्या दाइ, कसम भनेको।
धेरै तात्यो तिमी।
नानी अलिकता कन्ट्रोल, पानी पिउनु पर्यो भएन।